कुरा के हो अथवा के भयो भनेर सोध्न What is the matter?
मलाई सन्चो छैन। I am not feeling well. सन्चो नहुनु, don't feel well. मलाई सन्चो छैन। I am not feeling well.
कुरा के हो अथवा के भयो भनेर सोध्न What is the matter?
मलाई सन्चो छैन। I am not feeling well.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache. टाउको दुखाइ, headache.
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning. हिजोदेखि भन्न since yesterday. हिजो बिहानदेखि since yesterday morning. शनिबारदेखि दुखिरहेको थियो भने चाहिँ के त? Since Saturday.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन, अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning.
अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there. अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
मेसेज गर्नु, सेन्ड अ मेसेज अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र भर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
Message देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose. जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन। I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose.
कुरा के हो अथवा के भयो भनेर सोध्न। What is the matter?
मलाई सन्चो छैन। I am not feeling well. सन्चो नहुनु don't feel well. मलाई सन्चो छैन। I am not feeling well.
कुरा के हो अथवा के भयो भनेर सोध्न। What is the matter?
मलाई सन्चो छैन। I am not feeling well.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache. टाउको दुखाइ, headache.
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning. हिजोदेखि भन्न since yesterday. हिजो बिहानदेखि since yesterday morning. शनिबारदेखि दुखिरहेको थियो भने चाहिँ के त?
Since Saturday.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन। अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो, चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो, चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु, I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
Message देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्सेँ। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose, जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन, I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose.
कुरा के हो अथवा के भयो भनेर सोध्न। What is the matter?
मलाई सन्चो छैन। I am not feeling well. सन्चो नहुनु don't feel well. मलाई सन्चो छैन। I am not feeling well.
कुरा के हो अथवा के भयो भनेर सोध्न। What is the matter?
मलाई सन्चो छैन। I am not feeling well.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache. टाउको दुखाइ, headache.
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning. हिजोदेखि भन्न since yesterday. हिजो बिहानदेखि since yesterday morning. शनिबारदेखि दुखिरहेको थियो भने चाहिँ के त? Since Saturday.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन, अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु बरो।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्।
किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
Message देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose. जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन। I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose.
कुरा के हो अथवा के भयो भनेर सोध्न। What is the matter?
मलाई सन्चो छैन। I am not feeling well. सन्चो नहुनु don't feel well. मलाई सन्चो छैन। I am not feeling well.
कुरा के हो अथवा के भयो भनेर सोध्न। What is the matter?
मलाई सन्चो छैन। I am not feeling well.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के ज्वरो आएको छ हो?
Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache. टाउको दुखाइ, हेडेक।
के ज्वरो आएको छ हो? Do you have a fever?
होइन, मलाई टाउको दुखेको छ। No, I have a headache.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning. हिजोदेखि भन्न since yesterday. हिजो बिहानदेखि since yesterday morning. शनिबारदेखि दुखिरहेको थियो भने चाहिँ के त? Since Saturday.
कहिलेदेखि दुख्न थालेको? Since when did it start hurting?
हिजो बिहानदेखि भन्नु पर्यो। Since yesterday morning.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन, अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो, चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट, यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home अथवा I forgot my purse at home.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
Message देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose. जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन। I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose.